सशस्त्रका एसपी साहबहरूले ब्रिफिङ गरिरहनु भएको छ र यहाँको विषयमा।
तपाईँ यहाँ हुनुहुन्छ सर, अलिकति म त्यहाँबाट भन्नु। मलाई यो मिडियामा भएर पनि केही पनि फरक पर्दैन सर। मलाई जान मार्ने मारेर धम्की पनि आइरहेको छ, तर अति चाड भएर अब चाहिँ सहन नसकेर मैले डाइरेक्ट मिडियामा भनेर भनेको। अहिले सर आउँदाखेरि अहिले पालिया होइन, अहिले पालियामा सर आउँदाखेरि अहिले पालियामा त्यहाँनिर पहिले पनि त्यहाँ लाइनम्यान गाडी त्यहाँनिर। त्यस पछाडि हामीले बारम्बार लाइनम्यान भनेको एटलिस्ट मसिनो के अरे हिजो एकजना के अरे सुन्नु नभएको महिला यत्रो आएको थियो, धेरै हुन्छ, त्यहाँनिर पनि सुशासन खोज्नु भएको छ। तर हामी हिजो 9-10 बजीसम्म जोरसिमलमा बस्दाखेरि रातिको 9-10 बजे त्यहाँनिर रातभरि हामी वरिपरि के अरे पब्लिकहरू बस्यो, त्यसपछि छैन भन्नुहुन्छ। अरू बेला एकजना राख्नुहुन्छ ड्युटी, त्यस पछाडि जब हामी गयौँ 5-6 जना निस्क्नु बारम्बार भइरहेको
सानो तपाईँहरू सानो सानो बोक्नेलाई चाहिँ जान दिनु पर्यो, गाडीलाई चेक गर्नु पर्यो।
त्यस्तो कुरो होइन सर। हामीलाई दिनुपर्छ भन्ने कुरो होइन, नदेशको राज्यको एउटा समस्याको कुरो हो सर। हामी जस्ता धेरैजना छौँ समस्याको कुरो छ, तर एटलिस्ट त्यो लाइन भन्ने कुरोको चेन ब्रेकअप हुनुपर्छ सर। फल्नाको लाइन, ढिस्कनाको लाइन, यतिको लाइन भन्ने कुरो चाहिँ चेन ब्रेकअप हुनु पर्यो। यो हामीले यत्रो हजुरले आन्दोलन गरेर यत्रो गरेर हामीले यो सत्ता ल्यायौँ, त्यो सत्ताको हामीले प्रदर्शनको लागि हो कि होइन सर?
सत्तामा तपाईँले ल्याएको कारण चाहिँ कुनै यताबाट ल्याएर आएर हामीले त गर्नु पाउनुपर्छ भनेर ल्याएको होइन होला नि त।
होइन होइन होइन, तर यो जुन लाइन भनेको लाइन भन्ने सिस्टम छ, मेन भनेको फल्नाको लाइन, ढिस्कनाको लाइन, फल्नालाई त्यति
सुशासन हुनुपर्छ, हुनु पर्यो,
को हो लाइन?
यसै भन्छ। जस्तै अब फल्नाको लाइन, ढिस्कनाको लाइन म मिडियामा भन्न सक्दिनँ सर, तर मैले के थाहा तपाईँलाई भन्नु पऱ्यो भने।
ल जानुहोस् त, एक्लै गएर भन्नु जानुहोस् त।
दर्शकबिन, यहाँ तस्करी भइरहेको विषयले प्रवेश पाएको छ। गृहमन्त्री सुदन गुरुङलाई एक महिलाले जानकारी गराइरहनु भएको छ कि यहाँ चाहिँ कसैको यहाँ एकजना दिदीले
लेडिजलाई बोलाउनु भने के कुरा राखेको होला नि त।
नाकामा तस्करी भइरहेको जानकारी उहाँले गृहमन्त्रीलाई ब्रिफिङ गर्नुभएको थियो र गृहमन्त्रीले उहाँसँग कुरा गर्न खोज्दाखेरि फेरि उहाँ यहाँबाट हिँडिसक्नु भएको भन्ने कुरा आयो। उहाँलाई भेटियो, उहाँलाई लिएर आउनुभएको छ। गृहमन्त्री आफैले उहाँसँग कुरा गर्न चाहनुभएको छ। उहाँले नाकामा तस्करी भइरहेको कुरा गृहमन्त्रीलाई ब्रिफ गरिसकेपछि सञ्चारकर्मीहरूलाई यहाँबाट भित्र नआउनको लागि जानकारी भएको छ। प्रहरी प्रशासन र त्यसै गरी भन्सारका कर्मचारीहरू मात्रै भित्र प्रवेश गर्नुभएको छ। यो मेची भन्सार कार्यालयको प्राङ्गण हो।